लोकसेवा अब खुल्छ कि खुल्दैन? यदि खुल्छ भने कहिले खुल्छ र खुल्दैन भने किन खुल्दैन? विस्तृत जानकारी आजको यो पुरा भिडियोमा। बालेन सरकारले विभिन्न मन्त्रालयहरू मर्ज गरी प्रत्येक मन्त्रालयबाट दरबन्दी कटौती गरेर नयाँ ओएनएम गरी हाल निजामती किताबखानामा दरबन्दी दर्ता हुने कार्य भइरहेको छ। मिति 2083 श्रावण 4 गते नेपाल सरकारको सचिव स्तरीय बैठकले विभिन्न निर्णयहरू गरेको थियो, जसको बुँदा नम्बर 11मा नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूप नेपाल सरकारका विभिन्न दरबन्दीहरू घट्दा फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकाले चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृत बिना नेपाल सरकारका कुनै पनि कार्यालयले स्थायी पदपूर्ति नगर्ने र स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने नगराउने भनेर निर्णय भएको थियो। त्यसपछि प्रधानमन्त्री कार्यालयले त्यसै सम्बन्धमा एउटा प्रेस विज्ञप्ति जारी गरेको थियो। लोकसेवा आयोगमा विज्ञापन माग नगर्ने नगराउने भन्ने विविध सूचनाहरू आइसकेपछि लोकसेवा पढ्ने विद्यार्थीहरूले आफ्ना विभिन्न किसिमका मागहरू राख्दै काठमाडौँको माइतीघरमा आन्दोलनसम्म गर्न पुगेका थिए। यता खानेपानी मन्त्रालयले भने विज्ञापन रद्द गर्नसम्म निर्देशन दिइसकेको थियो। प्रधानमन्त्री कार्यालयले रद्द भएको विज्ञापनको दरखास्त दस्तुर स्वयं लोकसेवा आवेदन दिने परीक्षार्थीको बैंक खातामा फिर्ता गर्नु भनी निर्देशन समेत दिइसकेको अवस्था छ। यी त थिए अहिलेसम्म लोकसेवामा भएका विभिन्न किसिमका उथलपथलहरू। अब प्रवेश गरौँ भिडियोको मुख्य विषयवस्तुतर्फ। सबैभन्दा पहिले म तपाईहरूलाई एउटा सजिलो ज्ञान ट्रिक वा तरिका सिकाउँदैछु। त्यो तरिका के हो भने लोकसेवा आयोगको वार्षिक पदपूर्ति कार्यतालिका 1 मिनेटमै कसरी हेर्ने, एकै ठाउँमा सातवटै प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोगको कार्यतालिका त्यही पनि 1 मिनेटमा नै हेर्ने तरिका। त्यसपछि हामी कुराकानी गर्नेछौँ लोकसेवा आयोगको विज्ञापन अब हुन्छ या हुँदैन, त्यसको बारेमा हामी एकछिनपछि विस्तृत कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हामी लोकसेवाको पदपूर्ति कार्यतालिका हेर्ने सबैभन्दा सजिलो तरिका सिकौँ। सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलमा भएको फेसबुक एप्सलाई ओपन गर्नुहोला। अहिले त हर जो कोहीसँग यो फेसबुक हुन्छ नै, तपाईँले पनि आफ्नो मोबाइलमा भएको जुन फेसबुक छ त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले के गर्नुहोला भने यहाँनिर सर्च बारमा एकपटक क्लिक गर्नुहोला र यहाँनिर सर्च गर्नुहोला। के भनेर सर्च गर्नुहोला भने तपाईँले THAKURI BIREN, यदि तपाईँले ठकुरी बिरेन अथवा यति हानेर तपाईँले यहाँनिर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईँको सामु यहाँनिर एउटा पेज आउँछ, यो पेजलाई ओपन गर्नुहोला। तपाईँले पनि यही पेजलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसमा तपाईँले यदि जोइन हुनुभएको छैन, तपाईँले फलो गर्नुभएको छैन भने यहाँनिर फलो पनि गर्नुहोला। त्यसपछि गएर यहाँनिर तल सार्नुहोला। तल सार्ने बित्तिकै धेरै तल जानु पर्दैन साथीहरू, तपाईँहरू सबैभन्दा टपमा तपाईँले यहाँनिर एउटा चाहिँ मैले एउटा पिन गरेर राखिदिएको छु, तपाईँ यहाँनिर देख्न सक्नुहुनेछ। लोकसेवा विज्ञापन कसको कहिले एकमुष्ट कार्यतालिका सङ्घीय लोकसेवा आयोगको देखि सातवटै प्रदेश लोकसेवा आयोगको कार्यतालिका यहाँनिर मैले राखिदिएको छु। अब तपाईँ चाहिँ के चाहनुहुन्छ, तपाईँ कसको विज्ञापन कहिले आउँछ भनेर चाहनुहुन्छ भने तपाईँले एक क्लिकमै एक मिनटमै हेर्ने सबैभन्दा इजी तरिका योभन्दा कुनै पनि छैन। कसरी भने यहाँनिर तपाईँको चाहिँ यदि अपडेट भएर आयो, कुनै पनि संशोधन भएर आयो, कुनै पनि किसिमको हट्यो, अरू केही भयो भने पनि मैले यहाँनिर तपाईँले एडिट गरेर राखेको हुन्छु र सबैभन्दा टपमा पिन गरेर एक वर्षभरि यो अर्को कार्यतालिका नआउँदासम्म यहाँको यहीँ रहन्छ र तपाईँले हेर्न इजी हुन्छ भनेर मैले यहाँनिर जस्ताको त्यस्तै राखिदिएको छु। अब तपाईँ चाहिँ सङ्घीय लोकसेवा आयोगको विज्ञापन हेर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले सङ्घीय लोकसेवा आयोग भनेर यहाँनिर जुन यो लिङ्क छ यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँको चाहिँ विज्ञापन हेर्न सक्नेछ अथवा यसको विज्ञापन कहिले आउँछ भनेर यहाँनिर हेर्न सक्नुहुनेछ। अब यसको भित्र तपाईँले क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले कसको विज्ञापन चाहिएको यहाँनिर सर हेर्नुहोस्। तपाईँले विज्ञापन यो वार्षिक पदपूर्ति कार्यतालिका लाग्छ, तपाईँ सम्पूर्णलाई हेर्न आउँछ। अब यहाँनिर यो कुराहरू राखिसकेको हुन्छ। जस्तै यहाँनिर म तपाईँले एउटा कुराकानी गर्छु, राजपत्र अनङ्कित प्रथम श्रेणी अब अप्राविधिक र यहाँनिर प्राविधिक यसको विज्ञापन कहिले आउँछ भन्ने कुराहरू यहाँनिर डाइरेक्ट देख्न सक्नुहुन्छ। विज्ञापन प्रकाशन सूचना मङ्सिर अन्तिम बुधबार, परीक्षा सञ्चालन कहिले हुन्छ यहाँनिर देख्न सक्नुहुनेछ। लिखित नतिजा कहिले आउँछ, सिफारिस कहिले हुन्छ। यही तरिकाले तपाईँले सम्पूर्णको तपाईँले चाहिएको के हो त्यसको हेर्न सक्नुहुनेछ है। तपाईँले चाहिँ यहाँनिर सुरक्षा निकायको कहिले हुन्छ, यहाँनिर तपाईँ कुन पदको हो, कहिले चाहिँ विज्ञापन हुन्छ तपाईँको है, प्रकाशन कहिले हुन्छ, लिखित कहिले हुन्छ, त्यसको नतिजा कहिले हुन्छ, सम्पूर्ण कुराकानीहरू राखेको छ। त्यस्तै गरेर तपाईँ यहाँनिर देख्नुहुन्छ सङ्गठित संस्थाको पनि छ है, कुन सङ्गठित संस्थाको कहिले विज्ञापन हुन्छ, कहिले लिखित हुन्छ, कहिले के हुन्छ, तपाईँ कसको तयारी गर्दै हुनुहुन्छ, तपाईँले यहाँ विभिन्न किसिमका सङ्गठन संस्थाको त एकमुष्ट हुन्छ है। त्यस्तै गरेर सुरक्षा निकाय तपाईँ कुनैको गर्दै हुनुहुन्छ भने त्यसको कहिले हुन्छ है विज्ञापन, कहिले लिखित हुन्छ, तपाईँ के को तयारी गर्दै हुनुहुन्छ यहाँनिर हेर्नुहोस्, त्यसको सिक्दा कहिले हुन्छ त्यो कुराकानीहरू तपाईँलाई मजाले हेर्नुहोस् होइन। त्यसपछि गएर सङ्गठित संस्थाहरूको विभिन्न कुराकानीहरू यहाँनिर राखेको छ। यो कुराकानीहरू मैले तपाईँलाई डिटेल कुराकानीहरू राखेँ। यो त थियो सङ्घीय लोकसेवा आयोगको। तपाईँले बुझ्नु भएन भने त कमेन्ट गर्नुहोस्, म तपाईँलाई त्यहाँनिर रिप्लाई गरिहाल्नेछु, समस्या छैन। त्यस्तै गरेर अब कोशी प्रदेशको विज्ञापन कहिले आउँछ भनेर हेर्न चाहनुहुन्छ भने यहाँनिर कोशी प्रदेश लोकसेवा आयोगमा ट्याक्क क्लिक गर्नुहोस् है। क्लिक गर्ने बित्तिकै यहाँनिर कार्यतालिका छँदैछ, यहाँनिर हेर्न सक्नुहुनेछ है। अब तपाईँ चाहिँ यहाँनिर कहिले सातौँको कहिले हुन्छ होइन, त्यसपछि नौको कहिले हुन्छ यहाँनिर देख्न सक्नुहुनेछ, सातौँ आठौँको कहिले हुन्छ विज्ञापन ट्याक्कै असोज, त्यसपछि पाँचौँको कहिले हुन्छ, चौथो कहिले हुन्छ, वनरक्षकको कहिले हुन्छ, त्यसको लिखित परीक्षा कहिले हुन्छ, कहिले हुन्छ नतिजा, त्यो कुराकानीहरू यहाँनिर छँदैछ। यही तरिकाले तपाईँले चाहिँ यहाँनिर कोशीको हेर्न सक्नुहुने भयो। त्यस्तै गरेर तपाईँले यहाँनिर मधेसको छ है, बागमतीको छ, यहाँनिर गण्डकीको छ, लुम्बिनीको छ, अन्य शैक्षिक सेवा आयोगको कार्यतालिका आए पनि यहाँनिर राखिनेछ है। यदि अपडेट भए पनि यहाँनिर राखिनेछ, तपाईँले कुनै पनि किसिमको समस्या रहने छैन। अब तपाईँलाई मानव सुदूरपश्चिमको विज्ञापन खोज्दै हुनुहुन्छ भने यहाँनिर विज्ञापन कहिले आउँछ यहाँनिर हेर्न सक्नुहुनेछ। यो भइसकेका कुराकानीहरू तपाईँले हेर्ने होइन र यो हुने कुराकानीहरू जुन छ त्यसलाई हेर्नुपर्ने हुन्छ है साथीहरू। यहाँनिर सातौँको विज्ञापन कहिले हुन्छ होइन, त्यसपछि गएर यो भइसकेका कुराकानीहरू नहेर्ने, अब यो हुने कुराकानीहरू चाहियो तपाईँलाई त। अब यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ आठौँको होइन, यो सातौँको कहिले हुन्छ विज्ञापन भनेर यहाँनिर राखेको छ फागुनमा है, पाँचौँको चैत्रमा, चौथोको वैशाखमा हुन्छ भनेर सुदूरले राखेको छ, परीक्षा कहिले काहीँ हुन्छ भनेर पनि राखेको छ। अब यसरी तपाईँले चाहिँ एकदम सजिलो तरिकाले, इजी तरिकाले हेर्न सक्नुहुनेछ। यो नै सबैभन्दा अहिलेसम्मको लोकसेवा आयोगको वार्षिक पदपूर्ति कार्यतालिका सम्बन्धी एकदमै इजी र सजिलो ट्रिक र एकदमै सर्ट टाइममा पत्ता लगाउने ट्रिक यो नै छ। योभन्दा अरू कुनै पनि किसिमको ट्रिक छैन। यो कुराकानीहरू तपाईँ कन्फर्म हुनुहोस् र यसमा अपडेट भए पनि म तपाईँलाई अपडेट गराइहाल्नेछु। यो नै सबैभन्दा सजिलो र सजिलो ट्रिक हो। र यसमा पनि तपाईँले बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् र हाम्रो यो पेजमा तपाईँ जोडिनु भएको छैन भने यहाँनिर फलो गरेर जोडिराख्नुहोस्। अन्य कुनै पनि किसिमको लोकसेवा सम्बन्धी जानकारी अपडेटहरू यो पेजमा आइरहन्छ। तपाईँलाई थाहा छैन भने मैले यहाँनिर थोरै जानकारी मात्रै दिएको हो। अब कुराकानी गरौँ सबैले सोधिरहने एउटै प्रश्न, त्यो प्रश्न के हो भने लोकसेवा खुल्छ कि खुल्दैन? यसको सही उत्तर हो लोकसेवा खुल्छ। यदि लोकसेवा खुल्छ भने विभिन्न किसिमका समाचारहरूमा लोकसेवा खुल्दैन भनेर किन आइरहेका छन् भन्ने कुराकानी पनि हामी प्रश्न पारौँ। यस विषयमा के हो भने बालेन सरकारले 22वटा मन्त्रालयहरूको सङ्ख्या घटाएर 18 बनाइसकेको कुरा तपाईहरुलाई थाहा नै छ। अब यो गर्दा के हुन्छ भने पहिलाको दरबन्दी जति थियो त्यो दरबन्दी त केही मात्रामा अवश्य घट्छ। मन्त्रालयको सङ्ख्या घटेपछि दरबन्दी सङ्ख्या पनि घट्यो। यो भइसकेपछि पहिलाको कर्मचारी भन्दा त अहिले कम कर्मचारी पनि माग हुने कुराहरू निश्चित छ हैन। समग्रमा हामी कुराकानी गरौँ, जम्मा जम्मी मानौ 10वटा कर्मचारीहरूको दरबन्दी थियो भने अब घटिर घट्छ। त्यो घटिसकेपछि के हुन्छ त भन्दा तपाईँको चाहिँ ल मानौ यसलाई 7वटा कर्मचारीको दरबन्दी हुन्छ। अब यो 7वटा दरबन्दीहरूको चाहिँ नयाँ सङ्गठन तथा सर्वेक्षण, यसलाई चाहिँ O&M भन्छ, नयाँ एउटा चाहिँ दरबन्दी सिर्जना गरेर यो दरबन्दीलाई किताबखानामा दर्ता गराउनुपर्छ, जुन अहिले काम भइरहेको छ है। अब यो काम हुँदाखेरि पहिला त 10वटा दरबन्दी थियो, त्यसमा तपाईँको चाहिँ अब 7वटा मात्रै तपाईँको चाहिँ त्यहाँनिर दरबन्दी रहेको छ। अब यो हुँदाखेरि चाहिँ 3वटा चाहिँ एक्स्ट्रा रह्यो होइन, 3वटा चाहिँ घट्यो, 3वटा कट भयो। अब यो भइसकेपछि मानौ कुनै पनि एउटा मन्त्रालयले 10मा 10वटैमा चाहिँ दरबन्दी फुलफिल अथवा चाहिँ पुरै स्थायी पदपूर्ति गरेको थियो भने त 3वटा कर्मचारीहरू बढी हुन पुग्यो। अब यो 3वटा कर्मचारीलाई के गर्ने? यो कर्मचारी 3वटा चाहिँ फाजिलमा पर्न गयो। यिनै कर्मचारीहरूलाई चाहिँ मिलान गर्ने अर्को कुनै पनि अर्को तपाईँको चाहिँ अर्को मन्त्रालयमा अथवा त्यही निकायको अर्को ठाउँमा यसरी चाहिँ यसलाई चाहिँ दरबन्दीहरू मिलान गर्ने सङ्घमा है, सकेसम्म सङ्घमै मिलान गर्ने, सङ्घमा भएन भने त्यसलाई अलिकति प्रदेशमा सकिन्छ कि प्रदेशमा गर्ने, नभए चाहिँ स्थानीयसम्म पनि कामकाजमा पठाउने भन्ने कुरा पनि प्रधानमन्त्री कार्यालयहरूले गरिरहेको छ। अब यो हुँदा के हुन्छ त भने तपाईँहरूको चाहिँ विज्ञापनै नहुने ठप्पै हुने भन्ने कुराहरू चाहिँ होइन। सम्पूर्ण ठाउँमा फुलफिल दरबन्दीहरू पनि छैनन्, सबै ठाउँमा पदपूर्ति गरेर जिरो सङ्ख्यामा दरबन्दी भएको खाली रहेको कन्डिसन पनि छैन। त्यसले गर्दा चाहिँ अब के हुन्छ भने सङ्घमा दरबन्दी घटिसकेपछि केही मात्रामा विज्ञापनको मात्रामा घट्ने भन्ने कुरा निश्चित नै छ। दरबन्दी घटिसकेपछि विज्ञापनको मात्रा त घट्ने नै भयो, तर अब विज्ञापन कहिले हुन्छ भन्ने कुरामा चाहिँ के कुरा छ भने यसमा चाहिँ नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भएर अहिले चाहिँ एकदम ऱ्यापिड एक्सनमा निजामती किताबखानामा दर्ता हुने कार्य भइरहेको छ। यो भइसकेपछि अब बाँकी कर्मचारीहरूलाई मिलान गर्ने कार्य हुन्छ। मिलान गरिसकेपछि कुन कर्मचारीलाई कता राख्ने र बाँकी मिलान गरिसकेपछि बाँकी के कति रिक्त दरबन्दी रहन्छ हो, सोही अनुसार सङ्घीय लोकसेवा आयोगले विज्ञापन गर्नेछ है। थोरै अलिकति समय लाग्न सक्छ, केही मात्रामा विज्ञापन घट्न सक्छ, तर विज्ञापन भने हुन्छ, यसमा तपाईहरु निश्चित हुनुहोस्। यो सङ्घीय लोकसेवा आयोगको हकको कुराकानी हो। अब त्यसपछि गएर प्रदेश लोकसेवा आयोगकोमा के हुन्छ, स्थानीय सेवामा के हुन्छ भन्ने प्रश्नहरू पनि छ। यसको हकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सचिव स्तरको निर्णयले केही मात्रामा असर गरे तापनि यो प्रदेश लोकसेवा आयोग र स्थानीय सेवाको हकमा भने जुन प्रदेश लोकसेवा आयोगले वार्षिक पदपूर्ति कार्यतालिका सार्वजनिक गरेको छ सोही बमोजिम विज्ञापन हुन्छ। यसमा तपाईँ 100% ढुक्क हुनुहोस्, विज्ञापन प्रदेश र स्थानीयको चाहिँ कन्फर्मै आउँछ, सङ्घको पनि आउँछ, तर पहिलाको भन्दा केही मात्रामा घटेर अथवा पहिलाको भन्दा थोरै अलिकति ढिलो र कम मात्रामा आउन सक्छ, त्यो कुरा छँदैछ। प्रदेश लोकसेवा आयोगको विज्ञापन चाहिँ पहिलाको जस्तै गरेर निरन्तर रूपमा तपाईँको विज्ञापन हुन्छ, यसमा कुनै पनि किसिमको कन्फ्युजन छैन। तपाईँहरू पनि कन्फ्युजन नहुनुहोस्। आफ्नो विज्ञापन गर्ने कुरा लोकसेवा आयोगले गर्छ नै, तपाईँले आफ्नो तयारी गर्नुहोस्। यो कुरा चाहिँ मैले तपाईँले भन्न चाहेँ। धेरैजनाले यो विषयमा एकदमै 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 प्रश्न आइसकेपछि मैले तपाईँहरूले यो विषयमा एउटा भिडियो नै बनाएर तपाईँको लागि चाहिँ यो जानकारी दिन खोजेको। आजको यो भिडियोमा मुख्य विषयवस्तु के हो भने तपाईँको विज्ञापन खुल्छ खुल्दैन भन्ने विषयमा प्रश्न आउनु र अर्को भनेको विज्ञापन खुल्छ भने कहिले खुल्छ, त्यो कुराकानीहरू तपाईँले एक क्लिकमा एक मिनेटमै हेर्ने एकदमै इजी तरिका सिकाउनु थियो। लाग्छ तपाईँले सम्पूर्ण कुराहरू सिक्नु भएको छ र बुझ्नु भएको छ। यदि तपाईँले बुझ्नु भएको छैन भने यसै भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोस्, म त्यसमा रिप्लाई गर्नेछु। अथवा यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर मलाई म्यासेज गर्नुभयो भने तपाईँको समस्या समाधान गर्ने सकेसम्म प्रयत्न गर्नेछु, तपाईँको जिज्ञासा मेटाउने मैले सकेसम्म प्रयास गर्नेछु। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट, जानकारी र सूचनासहित पुनः उपस्थित हुनेछु र तपाईँको सामु भेट हुनेछ। तबसम्मका लागि बाई।